बोल्ने मान्छे पाइँदैन। अलिअलि जान्ने मान्छेलाई बोल्ने मान्छे बनाएर लिएर गएर उही मलाई विशेषज्ञ बनाए जस्तो राजनीतिक विश्लेषक बनाए गरेर सर्लक्क बनाइदिएको छ। अनि न कानुनको बारेमा हेरेको छ न केहीको बारेमा हेरेको छ। म त गफ गर्नका लागि मात्रै गफाडी हो भनेर आफूलाई स्वीकार्छु म। अरूले जेसुकै भन्नु, अब सुरुमा बोलाउने बेला एउटा सम्बोधन गर्न त नाम त चाहियो नि त, होइन? नामका लागि के भने हो भइहाल्यो, मलाई नभन्नुहोस् भनेर 17 चोटि भनियो होला, होइन? त त्यसो गर्दाखेरि त्यो हुँदाखेरि त म आफूलाई त केही आउँदैन भन्न ठान्छु म। यो मैले जाँदाखेरि पनि त्यो बेतुकीहरू देखिन्छन् भने कस्ता चाहिँ व्यक्ति होलान् बोल्ने ती। उही सुन्नुहोस् है, मैले धारा 76 सुरु भयो ओलीका पाला, ओलीका पाला सुरु हुने बेला मलाई व्यापक गाली गरे, मेरो सब्सक्राइबर पनि घटाइदिए। प्रधानमन्त्री ओली हुन्छ, ओलीले प्रधानमन्त्री शेरबहादुरले दिए पछाडि भयो, शेरबहादुरले खाँचो बजाए भए हुँदैन थियो, शेरबहादुरले दिए पछाडि भयो भने मैले ओलीको विरोध दिनौँ गरिन्छ, यो ओलीको झोले भनेर मलाई लेखे।